बिहिबार देशभर प्रतिनिधि सभा निर्वाचन हुँदैछ। यो निर्वाचनमा जनताको मताधिकारको रक्षा गर्न राज्य संयन्त्र चार तहको सुरक्षा घेरा बनाएर उभिँदैछ। प्रतिनिधि सभा निर्वाचन लक्षित गर्दै निर्वाचन आयोगको समन्वयमा नेपाल प्रहरी पहिलो र भित्री घेरामा तैनात हुँदैछ भने सशस्त्र प्रहरी दोस्रो घेरामा सक्रिय हुनेछ। यस्तै नेपाली सेना तेस्रो घेरामा रणनीतिक रूपमा परिचालित हुने भएको छ। सीमा नाकादेखि मतदान केन्द्रसम्म कडा निगरानी, गस्ती र सूक्ष्म सूचनासहितको सुरक्षा संयन्त्र खडा गरिएको छ। निर्वाचन बिथोल्ने कुनै पनि प्रयासलाई नियन्त्रण गर्न सुरक्षा निकायहरू सतर्क अवस्थामा बसेका छन्। शान्त, निष्पक्ष र भयरहित मतदान सुनिश्चित गर्न राज्यको सम्पूर्ण सुरक्षा शक्ति फ्रन्ट लाइनमा उभिँदैछन्। यति मात्र होइन, सीमा नाकादेखि मतदान स्थल, मतपेटिका ढुवानीदेखि मतगणना स्थलसम्म उच्च सतर्कता अपनाइने भएको छ। चुनाव बिथोल्ने कुनै पनि प्रयासलाई तत्काल नियन्त्रणमा लिन सुरक्षा निकायहरू तयार छन्। भ्रष्टाचार विरुद्ध र सुशासनका लागि भन्दै जेनजी आन्दोलन पश्चात बनेको अन्तरिम सरकारले गर्न लागेको यो चुनावमा विगतमा भन्दा मतदाताको संख्या बढेको छ भने सुरक्षा व्यवस्था पनि बढाइएको छ। चुनावी सुरक्षाका सम्भावित गतिविधि हुन सक्ने कुरालाई मध्यनजर गरी सुरक्षाकर्मीको संख्या समेत बढाइएको हो। निर्वाचन सुरक्षामा नेपाल प्रहरीले 77,000 प्रहरी र 1,34,000 निर्वाचन प्रहरीलाई परिचालन गरेको छ। यस्तै सशस्त्र प्रहरी बलले आफ्नो 35,000 जनशक्ति र 15,000 निर्वाचन प्रहरी चुनावमा खटाएको छ। त्यसबाहेक नेपाली सेनाले चुनावमा करिब 80,000 अर्थात् 79,700 जनशक्ति खटाएको छ। यसरी बिहिबार हुने चुनावमा करिब 3.5 लाख सुरक्षाकर्मी खटिँदैछन् अनि 2 लाखभन्दा बढी कर्मचारी पनि खटिएका छन्, जसमा मुख्य निर्वाचन अधिकृतदेखि सहयोगीसम्म गरेर 2,15,000 कर्मचारी खटाइएको छ। यस्तै नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान विभाग र निर्वाचन प्रहरीबाट करिब 3,39,000 सुरक्षाकर्मी खटिएका छन्। केन्द्रीय सुरक्षा समिति बैठकबाट स्वीकृत सुरक्षा कार्य योजना अनुसार सुरक्षा रणनीति बनाएर सुरक्षाकर्मी खटाइएको हो। यता सरकारले गृहमन्त्रीको नेतृत्वमा केन्द्रीय सुरक्षा समिति, गृह सचिवको नेतृत्वमा केन्द्रीय निर्वाचन कमान्डर सेन्टर, सातवटै प्रदेशमा प्रमुख सचिवको नेतृत्वमा प्रदेश निर्वाचन कमान्ड सेन्टर, प्रदेशकै गृहमन्त्रीको नेतृत्वमा प्रदेश सुरक्षा समिति तथा जिल्लामा प्रमुख जिल्ला अधिकारी नेतृत्वको जिल्ला सुरक्षा समिति मार्फत निर्वाचन सुरक्षा र समन्वयका लागि तहगत संयन्त्र क्रियाशील गराइएको छ। बिहिबार देशका 11,110 मतदान स्थलका 23,112 मतदान केन्द्रबाट मतदान हुँदैछ। पछिल्लो समय आवधिक गरिएको विवरण अनुसार स्थायी मतदान स्थल 10,967 र अस्थायी मतदान स्थल 143वटा तोकिएकोमा 4,414 अति संवेदनशील, 4,442 संवेदनशील र 2,254 मतदान स्थललाई सुरक्षा जोखिमका हिसाबले सामान्य सूचीमा राखिएको छ। यस्तोमा यो सुरक्षा जोखिमको सूचीमा समेटिएका मतदान स्थललाई जोखिम आकलन गरी सुरक्षाकर्मी परिचालन गरिएको छ। यसरी निर्वाचन सुरक्षामा खटिएको नेपाल प्रहरीले सुरक्षा व्यवस्थापनमा कुनै व्यवधान खडा भए, मतदानलाई अवरुद्ध पार्न खोजिएमा र अन्य अप्रिय घटना हुन सक्ने देखेमा दोस्रो र तेस्रो सुरक्षा घेरामा रहेका सशस्त्र र सेनाको सहयोग लिने गरी फिल्डको सुरक्षा खाका छ। मतदान स्थलमा अप्रिय घटना घटे 10 मिनटभित्र सशस्त्र र 20 मिनटभित्रै नेपाली सेना पुग्ने गरी फौज परिचालन गरिएको छ। यस्तै मतदानपछि मतपेटिका मतगणना स्थलसम्म पुर्याउने सुरक्षा जिम्मा 3 घेराको अवधारणा अनुसार प्रहरी, सशस्त्र र सेनालाई दिइएको छ। सेनाले सैनिक मुख्यालय स्थित युद्ध कार्य महानिर्देशनालय मार्फत निर्वाचन सुरक्षा केन्द्रीय कमान्ड लिएर फौज परिचालन गरेको छ। यस अलावा चुनावी सुरक्षामा अवरोध पुर्याउन सक्ने ठानेका व्यक्ति र समूहमाथि सूक्ष्म ढङ्गले निगरानी अघि बढाइएको छ। चुनाव विरोधी गतिविधिमा संलग्न रहेको आरोपमा प्रहरीले करिब 150 व्यक्ति पक्राउ गरेको छ भने 70 जनाभन्दा बढी अझै प्रहरी हिरासतमै छन्। प्रहरीले निर्वाचन विरोधी सम्भावित अन्य समूह र व्यक्तिमाथि पनि निगरानी गरिरहेको छ। यसरी बिहिबार हुने निर्वाचन सुरक्षा सम्बन्धी प्रोटोकल विक्रम सम्वत 2048 साल यताकै जस्तो हो। यसपटक पनि मतपत्र छपाई हुने स्थानमा नेपाली सेना खटिएको थियो। सेनाले यो बीचमा विगतमा सशस्त्र प्रहरीले सुरक्षा दिइरहेका 115वटा स्थानको सुरक्षाको जिम्मा लिएको र त्यहाँ खटिएका सशस्त्र प्रहरीलाई निर्वाचनमा तैनात हुन सहजीकरण गरिदिएको जनाएको छ। त्यसबाहेक मतपत्रहरूलाई जिल्ला निर्वाचन कार्यालयसम्म पुर्याउन सेनाले सुरक्षा दिएको थियो। बिहिबार हुने चुनावका लागि सीमा नाकाहरू बन्द भएका छन्। यस्तै सीमामा हुन सक्ने गतिविधिलाई सुरक्षाको उच्च तहबाट नै निगरानी भइरहेको छ। यसबाहेक गाउँ बस्तीहरूमा समेत गस्ती समेत भइरहेको छ। यता राष्ट्रिय अनुसन्धान विभागले पनि निर्वाचन सुरक्षाका लागि 1800 जनशक्ति फिल्डमा खटाएको छ। यसरी बिहिबार हुने चुनावमा 165वटै निर्वाचन क्षेत्रहरूमा सुरक्षाकर्मीहरू खटाइएका छन्। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।